बलिउड अभिनेत्री प्रियंका चोपडाले नेपाली कलाकार र प्राविधिकहरू खोजी कार्य सुरु गर्दैछिन्। लामो समयपछि हलिउडबाट मुम्बई फर्केकी अभिनेत्री चोपडाले सुरु गरेको पर्पल पिबल प्रोडक्सन ब्यानरबाट निर्माण हुन लागेको सिक्किमेली नेपाली फिल्मको लागि उनी स्थानीय कलाकार र प्राविधिकको खोजीमा जुट्न लागेकी हुन्। अभिनेत्री चोपडाकी आमा मधु चोपडाले पर्पल पिबल प्रोडक्सनले निर्माण गर्न लागेको सिक्किमेली नेपाली फिल्म पौवाको बारे सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी हुन्। फिल्म पौवा अर्थात् पाहुनामा आमा बुबाबाट छुटिएको बालबालिकाको कथा समेटिएको छ। सार्क राष्ट्रभित्र रहेका प्रतिभाहरूलाई प्लेटफर्म दिनका लागि पर्पल पिबल प्रोडक्सनको स्थापना गरिएको हो। स्थापनादेखि प्रोडक्सनको काम सुरु गर्न चाहे पनि सार्क राष्ट्रभित्र देखिएको विवादले गर्दा केही ढिला भएको हो। अभिनेत्री चोपडाकी आमा मधुले उल्लेख भनेकी छिन्, राम्रो विषयवस्तु र कथालाई हामीले प्राथमिकता दिएका छौँ। सन् 1915मा अभिनेत्री चोपडाले सार्क र क्षेत्रीय फिल्महरू निर्माण गर्न पर्पल पिपल प्रोडक्सनको स्थापना गरेकी हुन्। अभिनेत्री चोपडा र उनकी आमा मधु चोपडा फिल्मको कथावस्तु सुहाउँदा कलाकार र प्राविधिकको खोजी कार्य नेपाल र सिक्किममा गर्दैछन्। बलिउड तथा हलिउड अभिनेत्री प्रियंका चोपडाले नेपाली चलचित्र निर्माण गर्न लागेको खबर केही दिनदेखि नेपाली मिडियाहरूमा मात्र होइन, भारतीय मिडियाहरूमा पनि छ्यापछ्याप्ती छ। प्रियंकाले आफ्नै होम प्रोडक्सन पर्पल पेबलबाट सिक्किम बेस्ट नेपाली चलचित्र निर्माण गर्न लागेकी हुन्। अहिले यो कम्पनी उनकी आमा मधु चोपडाले सम्हालिरहेकी छिन्। प्रियंकाले निर्माण गर्ने नेपाली चलचित्रको नाम पौवा राखिएको छ, जसको नेपाली अर्थ हुन्छ पाहुना। चलचित्रमा सम्पूर्ण नेपाली कलाकारहरू नै रहने बताइएको छ, तर हालसम्म नेपालमा कुन कुन कलाकारहरूले उक्त चलचित्रमा काम गर्दैछन् त्यो भने फाइनल भइसकेको छैन। सिनेखबर.कमलाई प्राप्त जानकारी अनुसार चलचित्र पाहुनामा नेपाली कलाकार सुनिल थापा फाइनल भइसकेका छन्। चलचित्र पाहुनामा सुनिल थापाले खलनायकको भूमिकामा निर्वाह गर्नेछन्। यसअघि बलिउड चलचित्र मेरी कोममा एकसाथ काम गरेका सुनिल र प्रियंकाको त्यही चलचित्रबाट सुमधुर सम्बन्ध रहेको थियो। स्रोतका अनुसार सुनिल थापाकै सहयोगमा प्रियंकाले नेपाली चलचित्र निर्माण गर्न लागेकी हुन्। हुन त यसअघि पनि प्रियंकाले आफ्नो होम प्रोडक्सनबाट मराठी चलचित्र भेन्टिलेटर, भोजपुरी चलचित्र बम बम बोल हा है निर्माण गरिसकेकी छिन्। त्यस्तै उनले पन्जाबी चलचित्र श्रावण निर्माण पनि गरिसकेकी छिन्, जुन रिलिजको तयारीमा छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।